हुन्छ यता यो नक्सा देख्दै हुनुहुन्छ?
हजुर, के भन्नुभयो?
यो नक्सा देख्दै हुनुहुन्छ?
नक्सा हेर्नुहोस् अरे के।
या चाहिँ मानिसको हृदय, यो कालो र सेतोले ताने तान गर्दैछ।
हजुर, कालो र सेतोले
यो सेतो चाहिँ परमेश्वरको हो, परमेश्वर।
यहाँ परमेश्वर।
यो नराम्रो कुरा बसेको छ यहाँ चाहिँ, अनि यो अनुहारमा नराम्रै छ, अशान्ति।
हजुर हजुर
अब यो स्वर्गदूत यहाँ छ, सुरक्षा दिन चाहेको, यहाँ पवित्र आत्मा पस्न चाहन्छ भित्र हृदयमा।
हजुर
यो भित्र चाहिँ पशु पंक्षी बसेको रहेछ के, मयुर, बोका, सुँगुर, कछुवा, बाघ, यो सर्प, भ्यागुता बसेछ।
हजुर
अनि यहाँ सिंह पलाएको मान्छे पनि छ, घमण्डी मान्छे। त यो चाहिँ परमेश्वरलाई चिन्न नदिने मान्छे हो।
हजुर
यो बास बसेको हुन्छ मान्छेभित्र क्या, पाप। यहाँ लेखेको छ पापी मानिसको हृदय। अब यो पापी मान्छेले आफ्नो मन खोलिदियो भने नि, पापी मान्छेले मन खोलिदियो भने यो परमेश्वरको वचन भित्र पस्छ।
हजुर यहाँ
बाइबलमा लेखेको छ परमेश्वरको वचनको भित्र पसाइले ज्योति ल्याउँछ मनमा, मन उज्यालो पार्छ।
हजुर हो त।
मनभित्र परमेश्वर बस्नुहुन्छ अनि उज्यालो पार्नुहुन्छ। मन खोलिदिनुहुन्छ तपाईँ?
हजुर
तपाईँले मन खोलिदिनु भने परमेश्वर भित्र आउन चाहनुहुन्छ।
हजुर
तपाईँलाई भन्दै हुनुहुन्छ, हेर म ढोकामा बसेर ढकढक्याउँदैछु, मेरो स्वर सुनेर ढोका खोल्यो भने म उस कहाँ भित्र आउँछु भनेर तपाईँ हामीलाई भन्नुहुन्छ।
हजुर हजुर
आत्मा। अनि शान्ति छ मलाई, अहिले खुसी छु म। तपाईँलाई पनि शान्ति छ कि छैन?
शान्ति भएदेखि किन यसरी पाप भराइ हुन्छ हजुर?
शान्ति छैन। त्यसैले अब शान्ति पाउन के गर्नुपर्छ भने नि मन खोलिदिनुपर्छ।
त्यो गर्छु भन्दै जीवन बित्दैछ दाइ हो, यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ। छोटो यो जीवन बितेर जान्छ, पाल्नु त के छ र। छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र।
बितेर जान्छ। यो छोटो जीवन बितेर जान्छ, लानु केही पनि छैन।
तपाईँहरूले भनेको मेरो मनभित्र पस्यो हजुर, हो के गर्नु?
अनि जुन परमेश्वरले हामीलाई बनाउनु भयो त्यो परमेश्वरलाई भित्र बोलाउनु पर्छ हृदयमा।
हजुर
हे प्रभु येशू। तर अब पाप क्षमा हुन थालेको हृदय, पापबाट मुक्ति हुन थालेको हृदय, हेर्नुहोस् त अब कति उज्यालो अनुहार।
हजुर हो
यो मन खोलिदियो, वचन भित्र पस्यो, यो विवेक, यो चाहिँ विवेक शुद्ध हुन सुरु गर्यो। यो पशु पंक्षी, यो पापमय विचार हट्यो।
हजुर
पाप हटेपछि मनमा शान्ति भएकोले अनुहारमा पनि उज्यालो हुँदै आयो।
उज्यालो भयो
अब यो चाहिँ दोषी पश्चातापीको हृदय, यहाँ मुर्कुटा पनि छ। यो भूत प्रेत दुष्ट आत्मा पनि हटेर जान्छ प्रभु येशूलाई विश्वास गर्यो भने, मन खोलिदियो भने।
यो मुर्कुटा।
मुर्कुटा, यो भूत प्रेत पनि बस्दैन, सिया वायु तर्साउने सर्साउने केहीले पनि काम गर्दैन, तन्त्र मन्त्र पनि लाग्दैन विश्वास गरेपछि।
हजुर
प्रभु येशूलाई विश्वास गरेर मन खोलिदिनु पर्यो। हे प्रभु येशू, म पापीलाई क्षमा गर्नुहोस् भनेर भन्नु, तपाईँले पनि स्वर्ग जाने बाटो पाइन्छ।
हजुर
अब यसरी पुरै फर्किनु भयो भने, पुरै पश्चाताप गर्यो भने यो नक्सा, यो पाप सबै हट्छ, यी सफा हुन्छ मन। हेर्नुहोस् त, मन सफा भएको भएन। यहाँ यो क्रुसमा प्रभु येशू हाम्रो पापको लागि मर्नु भएको।
हजुर
तपाईँ प्रभु येशूलाई विश्वास गर्नुहुन्छ? प्रभु येशू मेरो पापको लागि पनि मरिदिनु भएको छ, मैले विश्वास गरेँ म पाप क्षमा पाउँछु र स्वर्ग जान पाउँछु भनेर विश्वास गर्नुहुन्छ भने अहिले नै पनि भन्न सक्नुहुन्छ, प्रभु येशू म पापीलाई क्षमा गर्नुहोस्।
हजुर
हेर्नुहोस् त, यो विश्वास गरेको मान्छेको अनुहार कति उज्यालो छ। यहाँभित्र परमेश्वरको आत्मा, पवित्र आत्मा हुनुहुन्छ। यो ढुकुरले पवित्र आत्मा देखाउँछ। यो रातो रातो थुङ्गा चाहिँ परमेश्वरको ज्ञान बस्छ हृदयमा। हाम्रो हृदय चाहिँ परमेश्वर बस्ने जग्गा हो, वचन बस्ने ठाउँ, परमेश्वर नै वचन हुनुहुन्छ। अनि यो विवेक शुद्ध हुँदैछ है। अब पुरै शुद्ध भयो। यो पवित्र शास्त्र बाइबल अनुसार शिक्षा, परमेश्वरको वचन अनुसार, परमेश्वरको वचन बाइबल कहाँ छ त्यहाँ छ नजिकै, त्यो बाइबल यता दिनु तपाईँ। हामीलाई सिकाउँछ क्या। यशैया 54 अध्यायको ठुलो शान्ति हुन्छ।
हजुर
अब हामी परमेश्वरको छोराछोरी भएर जन्मेपछि प्रभु येशूलाई हे प्रभु येशू म पापी छु भनेर भनेपछि परमेश्वरबाट सिकाइन थाल्छौँ। हामी छोराछोरी भएको हुन्छौँ अनि ठुलो शान्ति हुने रहेछ।
हजुर
54 अध्यायको 13 पद,
अनि तेरा सबै छोराछोरीहरू परमप्रभुद्वारा सिकाएका हुनेछन्,
तेरा सबै छोराछोरीहरू परमप्रभुबाट सिकाएका हुनेछन्।
अनि तेरा छोराछोरीको शान्ति ठूलो हुनेछ।
ठुलो शान्ति। तपाईँलाई शान्ति छैन भन्नुभएन अघि? शान्ति भएको भए म कसरी यस्तो हिँडिरहन्थेँ होइन?
हजुर
अशान्ति छ, अब शान्ति दिन परमेश्वर चाहनुहुन्छ। अनि 14:27 पनि भन्नुहुन्छ, शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो शान्ति होइन, म तिम्रो हृदय विचलित पनि नहुने, भयभीत पनि नहुने शान्ति दिन्छु भनेर
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
छोड्छु।
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्।
हाम्रो हृदय विचलित पनि नहुने, भयभीत पनि नहुने, मरेपछि जाने ठाउँ ढुक्कै छँदैछ स्वर्ग।
हजुर
त्यस्तो खालको शान्ति चाहिँ प्रभु येशूले दिनुहुन्छ विश्वास गरेपछि है।
हजुर
प्रभु येशूलाई विश्वास गरेर उहाँको सन्तान हुनुपर्छ।
हजुर।
तपाईँ तयारी हुनुहुन्छ?
अब मेरो जेठीपट्टिको सर झिकाउँछु त्यहाँदेखि त तयारी।
तपाईँले आमा बितेपछि के देख्नुभयो उहाँलाई भनिदिनु त्यति कुरा
यहाँ बस्नु, कुर्सीमा बस्नु।
दिमालाई
उहाँलाई बताइदिनु, टोपी निकाल्नु।
यो अब स्वर्ग एकदम राम्रो उयो गएको देखेँ क्या दिमा।
हजुर।
राति अब सबै डराएको थिएँ।
अँ
अब म चाहिँ किन डर आफ्नो आमा होइन, त्यहाँनिर म गएँ।
त्यही त।
त्यसमै आमाले जस्तो त्यही ओढ्ने थियो होइन, आमाको ओढ्ने ओछ्याउने अब सेटै त्यही आमा
अँ सिरिप आमाको वचन।
हजुर त्यही गएँ म सुत्नु।
अँ
सबैजना माथि सुते डरले, म चाहिँ गएको किन भन्दाखेरि मेरा आमाले चाहिँ शान्ति पायो पाएन भनेर, नत्र त्यो संसारिकतिर छ भने चाहिँ तर्साउने भड्काउने त्यस्तो हुन्छ नि त।
अँ अँ
अन्त म चाहिँ त्यही हेर्नु गएको, मतलब ट्राई गर्नु गएर त्यही सुतेँ रातभरि, तर त्यो तर्साउनु ओर्साउनु केही छैन।
हजुर। छैन सपनामा
सपनामा आयो, आयो हाँसिराखेको आयो एकदम राम्रो घर बनाइदिएको थियौँ हामीले सपनामा त्यस्तो आयो कि।
आमालाई।
मैले त दाजुहरूलाई पनि भने, यहाँ पुसाइहरूलाई पनि खुसी हुनुभएछ।
हो माइलाले अस्ति भन्यो नि।
नत्र चाहिँ त्यो तर्साएर अनेक गर्नुपर्ने हो नि त, त्यो केही छैन नि।
त्यही त
अब हेर्नु, स्वर्ग नगएको भने मुमा त्यो उहाँको आमा स्वर्ग नगएको भए उसको आत्मा चाहिँ भड्केर तर्साउन आउँथ्यो, अनि धामी बोलाउनु पर्थ्यो, अनि धामीले फकाउँदै बाटो लाइन्थ्यो, मानेन भने बाण हानेर हुन्छ कि खेदेर हुन्छ, लखेटेर हुन्छ, पर डाँडा कटाइदिएर हलो गाडेर अनि बाटो छेक्छ, अनि आत्माको बिजोग रुवावासी।
त्यही त हो त्यही त
तर उहाँको आत्मा हेर्नुहोस्, उहाँले प्रभुलाई विश्वास पनि गर्नुभएको थिएन होइन। सिक्किम कति वर्ष भासिनुभयो, आउनुभयो, आफ्नो आमालाई भेट्नुभयो होइन, अनि आमाको अब मृत्यु भयो होइन, अनि हामीले क्रिस्चियन संस्कार अनुसार उहाँको दफन गरिदियौँ।
त्यही त हो।
उहाँले प्रभु यीशुलाई विश्वास गर्नुभएको थियो है। विश्वास गरेपछि उहाँले चाहिँ सेवा पनि आउनुभएको थियो, प्रभुको घरलाई भाग पनि यसो दशांश पनि दिनुहुन्थ्यो, त्यो एउटा उहाँले प्रभुलाई आदर आफ्नो ठाउँमा गरिराख्नु भएको थियो।
हजुर।
अनि उहाँ चाहिँ त्यो दिन, आज कति दिन भयो भाइ?
हजुर
अस्ति आइतबार एक हप्ता भयो होइन, आज सोमबार मङ्गलबार, आज मङ्गलबार होइन, 9-10 दिन भयो, 10 दिन अगाडिको घटना है यो।
आज मङ्गलबार
अनि उहाँले चाहिँ अब
ए 10 दिन पनि भइसक्यो त आमा त।
भइसक्यो नि, अस्ति 9 गते होला सायद।
भइसक्यो नि, अनि उहाँले चाहिँ अब म चाहिँ अब मर्छु होला, मलाई यहाँनिर दफन गर्नु है भन्नुभयो कान्छी छोरीलाई होइन।
हजुर कान्छीलाई त्यसो भन्नुभएको थियो।
उहाँ चाहिँ बिमारी पनि भएको थिएन, बिमारी पनि भएको थिएन, तर अब के भन्यो भने आमालाई वास्ता भएन, बेलुका त बिमारले च्याप्यो, अनि हस्पिटल लाँदा लाँदै बाटोमा जानुभयो है।
त्यही त त्यही त हजुर।
अब यहाँ एउटा नक्सा छ नि त, नक्सा देखाइदिउँ त उहाँ कसरी स्वर्ग जानुभयो भन्ने कुरो हामी यहाँ नक्सा पनि देखाउँछौँ
दुम्से कुखुरा छ अरे नि तिमी।
अब यहाँ हेर्नुहोस् है,
यहाँ।
ओ त्यो दुम्से कुखुरा
यता हेर्नुहोस् अब।
सुन्नुहोस्।
आयो गरे आमाको उमा गयो गरे त्यो कुखुरा किन जान्छ दुम्से कुखुरा? त्यो त मेरो घर पो, मेरो ठाउँ भन्नु गरे कान्छी छोरीलाई।
हो हो, त्यो चाहिँ अब उहाँ होइन भाइ, अब तपाईँ आफ्नो आमा गुमाउनु भयो होइन, तपाईँ अहिले दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ आमा स्वर्ग गएकोमा?
त अब हेर्नु त देखिसकेँ क्या त आत्माले। हजुर अब एक प्रकारले अब दुखी पनि, तर अब खुसी एकदम।
एक प्रकारले त सोचिँदाखेरि दुखी हुनुहुन्छ, स्वर्ग जान पाएकोमा खुसी हुनुहुन्छ।
अब के त खुसी त हुनु पर्यो त होइन।
आखिर एकचोटि मर्नै पर्ने हो
त्यही त
ल अब हामी सबैले यो
जन्मेपछि।
अघि पनि मर्नै पर्ने पछि पनि मर्नै पर्ने।
खुसीलाई पाउँछौँ। अब येशू मर्नु भएको, हाम्रो पापको ज्याला तिरियो।
हजुर हजुर
अब हामीले यो प्रभु येशूलाई विश्वास गरेपछि हाम्रो हृदयमा शान्ति आउँछ।
घरमै
हजुर
अब मरेपछि जाने बाटो देखेको हुन्छ
फोन गरेँ एकचोटि तल।
हजुर हो
होइन, आत्माले देख्छ त्यो बाटो। अनि यो आत्माले देख्छ कि त्यो बाटो, हेर्नुहोस् है। अनि यो उँभो हेरेको छ नि, आनन्दले ढुक्कै उसलाई जेसुकै परिआइलाए पनि अब भित्र परमेश्वर छँदैछ, परमेश्वर आत्मा हुनुहुन्छ, माथिको बाटो हेरिरहेको छ।
हजुर
अब यस्तो अवस्थामा यो चाहिँ पश्चातापी भनेको मान्छे प्रभुतिर फर्केको मान्छे।
हजुर
अब तपाईँ पनि अहिले पश्चाताप गरेर प्रभु येशू म पापीलाई क्षमा गर्नुहोस्, तपाईँको रगतले धुनुहोस् भनेर प्रभु येशूमा विश्वास गरेर हृदयमा पाप धुइ माग्नुभयो भने यस्तै हुन्छ तपाईँको जीवन पनि।
हजुर
अनि सङ्गति आउँदै जानुपर्छ। यो वचन अनुसार, बाइबलको वचन अनुसार सुन्दै सुन्दै जाँदा झन् मिठो लाग्छ, आनन्द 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 लाग्दै जान्छ।
हजुर
अनि मृत्यु कहिले त आउँछ, एक दिन त मर्नुपर्छ कि पर्दैन?
हो।
मर्ने कि नमर्ने तपाईँ?
काल आएपछि त नमरे झरै छैन अनि।
हो, यसरी आउँछ मृत्यु लिन है। तर विश्वास गरेर प्रभु येशूलाई विश्वास गरेको मान्छेको चाहिँ यसरी मृत्यु लिन आउँछ। हेर्नुहोस् है, हेर्नुहोस् त, यो मृत्यु लिन आयो।
हजुर
यहाँ महिमायुक्त स्वर्ग प्रस्थान। यो चाहिँ को थियो? प्रभु येशूलाई विश्वास गरेको पाप क्षमा पाएको मान्छे। जस्तै उहाँको आमाले पनि प्रभु येशूलाई विश्वास गर्नु पाप क्षमा पाउनु भएको थियो।
हजुर।
अनि यस्तै स्वर्गदूत लिन आयो।